यी युवतीलाई हेर्नुहोस् त, चिन्नुभयो? पक्कै पनि चिन्नुभयो होला। यी हुन् कलियुगकी भाइरल मोनालिसा। महाकुम्भमा रुद्राक्ष माला बेच्न आउनुभन्दा अगाडि मोनालिसा एक साधारण युवती थिइन्, तर यिनको भाग्य एकाएक चम्कियो। सायद महाकुम्भ मेलामा रुद्राक्ष बेचिरहेकी मोनालिसाको शिरमाथि भगवानले आशीर्वाद दिएको हुनुपर्छ। आफ्नो आँखा र प्राकृतिक सौन्दर्यका कारण रातारात भाइरल भएपछि मोनालिसा अहिले नेपाल र भारतमा चर्चित छिन्। मोनालिसाले एक सातामै 34 लाख समेत कमाएकी छिन्। अहिले यिनको लोकप्रियता यति बढेको छ कि कुम्भ छोडेर मध्य प्रदेशमा आफ्नो घर समेत फर्किनु परेको छ। लोकप्रियताका कारण मोनालिसाले फिल्ममा समेत अवसर पाएकी छन्। मोनालिसाको चम्केको भाग्यबाट के पाठ सिक्न सकिन्छ भने कतिबेला भगवानले आशीर्वाद दिन्छन्, कुनै ठेगान नै हुँदैन। बस आफूले राम्रो काम गर्नुपर्छ, एक दिन भगवानले अवश्य फल दिनेछन्। महाकुम्भ मेला 12 वर्षमा एकपटक लाग्ने गर्छ। यस मेला हेर्नका लागि पनि नेपालबाट हजारौं मानिस जाने गर्छन्। धर्मग्रन्थका अनुसार जो मानिस कुम्भमा स्नान गर्छ त्यो मानिस सम्पूर्ण पापहरूबाट मुक्त भएर पुण्यको भागी बन्छ। त्यही मान्यताका कारण कुम्भ मेलामा मानिसहरूको निकै ठुलो भिड लाग्ने गर्छ।